नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा समाचार मार्फत प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थिति भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। आजको समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म सुनेर र हेरेर साथ दिनुहोला। अब भने सुरु गरौँ आजको महत्त्वपूर्ण समाचारबाट। विजय नजिक पुगेका ट्रम्पको सम्बोधन गर्ने फ्लोरिङमा समर्थकहरूको भिड। सन् 2050 सम्म विश्वमा क्यान्सरबाट मृत्यु हुनेको संख्या दोब्बर हुन सक्ने। मुटुको जापान जाँदा पदबाट राजीनामा दिन बाध्य भए कोशी प्रदेशका मन्त्री अधिकारी, यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। सरकारले शान्तिपूर्ण प्रदर्शन बिथोल्न खोजेको रासपाको दाबी, पोखरामा प्रदर्शन जारी राख्ने। पाल्पामा हावाबाट बिजुली 150 घर बालिने गरिएकोमा अहिले पालिका र एउटा वडा कार्यालयमा मात्र सीमित, किन यस्तो भएको छ यसबारे सम्पूर्ण जानकारी। अँध्यारो नेपालबाट उज्यालो नेपालमा ल्याउने महानायक कुलमान घिसिङलाई हटाउने निर्णयबाट पछि हट्यो सरकार, यसबारे पनि जानकारी। ठूला दलबाट 6 पटक मन्त्री बनाइएका मनाङ्गे ज्यान मार्ने उद्योगमा दोषी 5 वर्ष कैद हुने, यसबारे पनि जानकारी। दुई बस एक आपसमा ठोक्किँदा 13 जना घाइते, दबाब बढेपछि लेखा समितिका सभापति मुछिएको सहकारीको कागजात प्रहरीले लियो। विपक्षी तर्साउने र भ्रष्ट जोगाउने खेलमा सरकार, यी सम्पूर्ण विषयमा जानकारी दिनेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति समेत रहेका पूर्व प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा अनुसन्धान जारी छ, तर त्यसको पक्ष र विपक्षमा प्रदर्शन भइरहेका छन्। प्रदर्शनकारीका साथै विपक्षी दल नेताले सरकारको सत्ता पक्षमा भ्रष्टाचारी एवं अपराधीलाई जोगाउने र विपक्षीलाई तर्साउने काम गरिरहेको गम्भीर आरोप लागिरहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अनिल प्रसाद सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले सत्ता पक्षमा भ्रष्टाचारीहरूलाई जोगाउने गरेको गम्भीर आरोप समेत लगाएका छन्। प्रवक्ता सापकोटाले नामै किटेर नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ र नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता एवं संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलमाथि अनुसन्धान नभएको र उनीहरूमाथि अनुसन्धान गर्नुपर्ने सरकारको मौनता साधेको आरोप समेत लगाएका छन्। प्रवक्ता सापकोटा मात्रै नभई माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक कार्यक्रममै वर्तमान सरकार भ्रष्टाचारी र अपराधी जोगाउने खेलमा लागिरहेको बताएका छन्। लामिछाने र प्रतिपक्षी दल रासपाका सभापति हुन्, उनी पक्राउ पर्ने र सत्तारूढ दल काङ्ग्रेस उपसभापति गुरुङ र एमाले सांसद पोखरेलमाथि अनुसन्धान नहुने, सरकारले विपक्षी तर्साउने र सत्तारूढ दलका नेतालाई जोगाउने आरोप पुष्टि हुने गरेको रासपाका नेता सन्तोष परियारले बताएका छन्। सरकारले प्रतिपक्ष तर्साउने, सत्तारूढ दलका भ्रष्टाचारीलाई अनुसन्धान नै नगरी जोगाउने नीति प्रष्ट देखिन्छ। हामीले मात्र होइन, सबै दलका नेताहरूले भ्रष्टहरूमाथि अनुसन्धान गरी कारबाही गर्नुपर्ने, निर्दोषलाई तर्साउन नमिल्ने भन्दा भन्दै केही नसुन्ने जस्तो गर्नु, सरकार उनीहरूलाई संरक्षण गर्नु धेरै कुरा क्लियर छ, परिवारले भने। काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले सहकारी प्रकरणमा मुछिएका जुनसुकै पार्टीका जोसुकै व्यक्ति भए पनि कारबाही गर्न सरकारलाई सुझाव दिँदै आएका छन्। तर सार्वजनिक कार्यक्रममा समेत उनले भ्रष्टाचारीलाई जोगाउन नमिल्ने भन्दै सत्तारूढ दलकै नेता भए पनि अनुसन्धान हुनुपर्ने र दोषी देखिए कारबाही हुनुपर्ने प्रष्ट रूपमा बोल्ने गरेका छन्। तर थापाले दोषी देखिए सरकारलाई आफ्नै पार्टीका उपसभापति गुरुङलाई समेत नछान्न भन्नेका छन्। तर नेपाली काङ्ग्रेसका एकजना नेता पार्टी उपसभापति माननीय धनराज गुरुङको संलग्नता सन्दर्भमा समितिमा छलफल भयो, बहस भयो, थप अनुसन्धान गर्नुपर्छ, महामन्त्री थापाले गत साता एक सार्वजनिक कार्यक्रममा भनेका थिए। म त सरकारलाई यहीबाट अनुरोध गर्दछु कि कसैलाई पनि अनुसन्धान नगर्न नछान्नुहोस्, अनुसन्धान गर्नुपर्दछ। उनले एमालेका नेता ऋषिकेश पोखरेलमाथि समेत अनुसन्धान गर्न सरकार पछि हट्न नहुने बताएका थिए। ऋषिकेश पोखरेलजीको नाम आयो, गर्नुहोस् अनुसन्धान, अनुसन्धान गर्नुहोस् मात्र होइन, यदि गल्ती गर्नुभएको छ भने अभियोगमा पनि छानबिन गर्नुहोस्, दण्ड गर्नुहोस्, महामन्त्री थापाले भने। यस देशमा के स्थापित गर्नु पर्यो? यो कोही पनि मानिस होस्, जोसुकै मानिस होस्, चाहे राजनीतिक दलको होस्, चाहे काङ्ग्रेसको होस्, एमालेको होस्, रासपा राप्रपा होस्, ठुलो होस् वा सानो होस्, शक्तिशाली होस् वा 5 पटक प्रधानमन्त्री बनेको मान्छे होस् कि अहिले भइरहेको प्रधानमन्त्री होस् कि भोलि हुने प्रधानमन्त्री होस्, जोसुकै होस्, कानुनभन्दा माथि कोही पनि छैन, न्यायको कटघरामा सबै उभिनु पर्छ भन्ने सरकारको स्थापित सक्नुपर्ने उनले बताएका थिए। तर सत्तारूढ दल महामन्त्री थापा जस्तै काङ्ग्रेसका अरू केही नेताले समेत सहकारी ठगी प्रकरणमा दोषीलाई जेल हाल्नुपर्ने तर्क दिँदै आएका छन्। तर काङ्ग्रेसकै नेता रमेश लेखक गृहमन्त्री भएर अनुसन्धान फिर्ता लिनु यो सत्तारूढ दलका नेताहरूलाई जोगाउनु काम भइरहेको आरोप रासपा नेता परिवारले प्रष्ट रूपमा भनिरहेका छन् भने विपक्षी दलका नेता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि बारम्बार यो कुरालाई स्पष्टीकरण दिइरहेका छन्। अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प निर्वाचित हुने निश्चित देखिएको छ। अमेरिकी राष्ट्रपतिका लागि मंगलबार भएको निर्वाचनमा डेमोक्रेटिक पार्टीका तर्फबाट उम्मेद्वार रहेका राष्ट्रपति कमला ह्यारिस र रिपब्लिक उम्मेद्वार पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प बीच कडा प्रतिस्पर्धा देखिए पनि अन्त्यमा निर्वाचन भने ट्रम्पले जित्ने पक्का भएको छ। जापान भ्रमण विवादमा परेपछि कोशी मन्त्री लीला लम्भ अधिकारीले राजीनामा दिनुभएका छन्। कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री लीला लम्भ अधिकारीले राजीनामा दिनुभएको छ। मुख्यमन्त्रीलाई समेत जानकारी नदिई जापान गएपछि विवादमा तानिएका मन्त्री अधिकारीले आज राजीनामा दिनुभएको हो। मुख्यमन्त्री हितमत कार्कीले पदीय मर्यादा विपरीत गतिविधि गरेको भन्दै अधिकारीलाई राजीनामा दिन सुझाव दिएपछि उहाँले राजीनामा दिनुभएको हो। मन्त्रीहरूले विदेश भ्रमणमा जाँदा मुख्यमन्त्री, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत परराष्ट्र मन्त्रालयको सहमति लिनुपर्ने र व्यवस्था रहे पनि तर मन्त्री अधिकारीले कसैलाई थाहा नदिई कार्यक्रममा भाग लिन यही कार्तिक 13 गते जापान जानुभएको थियो। भ्रमणको विषयमा विवाद परेपछि नैतिकताका आधारमा राजीनामा दिएको अधिकारीले बताएका छन्। धादिङको बल्छेटारमा दुई बस एक आपसमा ठोक्किँदा 13 जना घाइते। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गजुरी गाउँपालिका 6 बन्सेटारमा दुईवटा बस एक आपसमा ठोक्किँदा 13 जना घाइते भएका छन्। काठमाडौँबाट गोर्खातर्फ जाँदै गरेको बा 4 ख 4476 नम्बरको बस तथा चितवनबाट काठमाडौँतर्फ आउँदै गरेको बा 5 ख 3495 नम्बरको बस एक आपसमा ठोकिएका हुन्। घाइतेलाई उपचारका लागि आदमघाट र गजुरीका स्वास्थ्य स्थानमा लगिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रबन्ध सिलवाकोटीले जानकारी दिएका छन्। तीव्र गतिमा गुडिरहेका दुवै बस अनियन्त्रित भई एक आपसमा ठोकिएको प्रहरीले जानकारी दिएको छ। ठूला दलबाट 6 पटक मन्त्री बनाइएका मनाङ्गे ज्यान मार्ने उद्योगमा दोषी 5 वर्ष कैद, 33 महिना जेल बसिसकेकाले 28 महिना कैद भुक्तानी गर्न बाँकी। लिखित फैसलामा आउने बेहोराले सांसद पद फुस्किएला डर। गण्डकी प्रदेशका सभा सदस्य एवं पूर्व मन्त्री दीपक मनाङ्गे राजीव गुरुङलाई सर्वोच्च अदालतले ज्यान मार्ने उद्योगमा दोषी ठहर गर्दै 5 वर्ष कैद सजाय सुनाएको छ। दुई ग्याङस्टार बीचको झगडामा तरबार प्रहार गरेर ज्यान मार्ने उद्योग गरेको अभियोगमा मनाङ्गे विरुद्ध मुद्दा चलेको 20 वर्षपछि मंगलबार न्यायालयले अन्तिम फैसला गरेको छ। तत्कालीन पुनरावेदना अदालत पाटनले मनाङ्गे विरुद्ध 12 वर्ष अघि सुनाएको 5 वर्ष कैद सजाय हुने फैसलालाई सर्वोच्चका न्यायाधीश नहकुल सुवेदी र टेकप्रसाद ढुङ्गानाको इजलासले सदर गरेको हो। यसअघि दुई पटक गरेको 32 महिना जेल बसिसकेका कारण फैसलापछि मनाङ्गे बाँकी 28 महिना कैद भुक्तानी गर्नुपर्ने सर्वोच्चका प्रवक्ता अयुक्त कोइरालाले जानकारी दिएका हुन्। उनका अनुसार सर्वोच्चबाट लिखित फैसला भने जारी हुन बाँकी छ। फैसलामा लेखिने बेहोराले मनाङ्गेको सांसद पद के हुन्छ भन्नेमा यसमा जिज्ञासा रहेको छ। के हुन्छ? प्रदेशसभा सदस्य निर्वाचन ऐन 2074 को दफा 13 मा प्रदेशसभा सदस्यको अयोग्यता सम्बन्धी 10वटा प्रावधान छन्। त्यसमध्ये उपदफा घ को व्यवस्था मनाङ्गेका हकमा लागू हुने देखिन्छ। उपदफा घ मा भ्रष्टाचार, जबरजस्ती करणी, मानव बेचबिखन तथा ओसार पसार, लागू औषध बिक्री वितरण तथा निकासी वा पैठारी सम्पत्ति शुद्धिकरण, राजधानी दुरुपयोग, अपहरण सम्बन्धी कसुर वा नैतिकता पतन देखिने अन्य फौजदारी कसुरमा सजाय पाई वा कुनै कसुर जन्मकैद वा 20 वर्ष वा सोभन्दा बढी कैदको सजाय पाई त्यस्तो फैसला अन्तिम भएको व्यक्तिले प्रदेशसभा सदस्य हुन नसक्ने उल्लेख समेत गरिएको छ। ज्यान मार्ने उद्योगमा दोषी ठहर भएका मनाङ्गेको कसुर नैतिक पतन देखिने अन्य फौजदारी कसुरभित्र पर्दछ कि पर्दैन भन्नेमा अदालतले फैसला नै अन्तिम निर्णायक हुने कानुनविदहरू बताउँछन्। फैसला नरही यसमा उनको पद जाने नजाने भन्न सकिने अवस्था छैन। वरिष्ठ अधिवक्ता शम्भु थापाले भने यो मुद्दाको नै यस्तो खालको छ, फैसलामा पद जान्छ भनियो भने जान्छ, जाँदैन भनियो भने जाँदैन। केलाई नैतिक पतन हुने, फौजदारी अपराध भन्नेमा कुनै कानुन व्याख्या नभएकाले अदालतको फैसलाबाट नै मामिलाको छिनोफानो हुने भएको हो। राजनीतिक साँठगाँठ दुरुपयोग गर्दै मनाङ्गेले आफू विरुद्ध चलेको मुद्दा छिनोफानो हुनबाट लामो समयदेखि रोक्दै आएका थिए। पछिल्लो समय सर्वोच्चले पुराना मुद्दा दुरुस्त गतिमा किनारा लगाउने 5औं वर्षदेखिको रणनीति लागू गरेको छ, जस अनुसार 5 वर्ष पुराना मुद्दालाई अभियान फाट अन्तर्गत राखेर द्रुत गतिले छिनोफानो गर्ने नीति लिएको छ। यो वर्ष 8 पुराना मुद्दालाई शून्यमा झार्ने अभियानमा छ। त्यसैले यो अभियान अन्तर्गत यो मुद्दा पनि छिनोफानो भएको सर्वोच्चका प्रवक्ता कोइरालाले हामीलाई जानकारी दिएका हुन्। नेपालमा पहिलो पटक टिकटक दर्ता, मेटा र एक्सलाई पनि सरकारले गर्यो पत्रचार। नेपालमा पहिलो पटक आधिकारिक रूपमा सामाजिक सञ्जाल टिकटक दर्ता भएको छ। तिहार अघि नै दर्ता प्रक्रिया पूरा भइसकेको भए पनि मंगलबार मात्रै टिकटकको कम्पनीले नेपालमा आधिकारिक रूपमा दर्ता भएको प्रमाणपत्र लिएको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार सामाजिक सञ्जालको प्रयोगकर्तालाई व्यवस्थित गर्ने निर्देशिका 2080 को दफा 3 को उपदफा 6 बमोजिमको व्यवस्था अनुसार मन्त्रालयमा दर्ता गरिएको हो। यसअघि नेपालमा टिकटक आधिकारिक नभए पनि अब भने आधिकारिक रूपमा नेपालको ऐन कानुनको परिपालना गर्ने प्रक्रियामा अघि बढेको छ। यसअघि टिकटक मार्फत भइरहेका साइबर अपराधमा उक्त कम्पनीले कुनै पनि सूचना नै नदिने गरेको भए पनि टिकटक आधिकारिक रूपमा नेपालमा दर्ता नभएसँगै साइबर अपराधको अनुसन्धानमा उक्त कम्पनीले सघाउने प्रतिबद्धता जनाएको छ। यति मात्र नभएर नेपालको कानुन तथा शर्त मान्न तयार भएको पर्यटक प्रबन्धक तथा डिजिटल साक्षरतामा पनि सघाउने प्रतिबद्धता जनाएको छ। निर्देशिकाको दफा 3 को उपदफा 8 अनुसार दर्ता भएको सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्ने व्यक्ति, कम्पनी वा संस्थाले प्रत्येक 3 महिनामा विवरण उद्यमिक गराउनु पर्ने व्यवस्था रहेको छ। सामाजिक सद्भाव उल्लङ्घन भएको भन्दै सरकारले 27 कार्तिक 2080मा टिकटक बन्द गरेको थियो। त्यसको करिब 9.5 महिनापछि गत 6 भदौमा मन्त्रीपरिषद बैठकले शर्तसहित टिकटक माथिको प्रतिबद्धता हटाउने निर्णय गरेको थियो। त्यसअघि सरकार र टिकटक बीच वार्ता भएर गत 19 गते भदौदेखि प्रतिबन्ध हटाइएको थियो। मेटा र एक्सलाई पनि पत्राचार गरिएको निकट भविष्यमै उनीहरू समेत नेपालमा दर्ता हुने सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरले विश्वास व्यक्त गरेका छन्। हामी उनलाई निर्देशन दिन मिल्दैन, तर अनुरोध गर्न मिल्छ। कानुन व्यवस्थापनको बारेमा जानकारी दिन सक्छौँ। उनले भने, हामीले नेपालमा टिकटक कसरी दर्ता गर्यौँ भन्ने बारे जानकारी दिएरै पत्राचार गरेका छौँ। अब टेलिग्राम सहित नेपालमा दर्ता नभई चलिरहेका अन्य सामाजिक सञ्जाललाई पनि पत्राचार गर्ने तयारी भइरहेको उनले बताएका छन्। हस्त दर्शक महानुभावहरू, अहिलेलाई भने यति नै। यस्तै सत्य तथ्य र ताजा खबरसहित आउने बाचा गर्दै अहिलेलाई भने बिदा हुनुपर्ने हुन्छ। हस्त नमस्कार, बाँकी तपाईँको दिन शुभ रहोस्।